दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 7 गते बुधबार। यसैगरी आज 75औं प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सदाझैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। टुँडी खेलमा आज 75औं प्रजातन्त्र दिवस मनाइएको प्रसङ्गबाट। टुँडी खेलमा आज 75औं प्रजातन्त्र दिवस मनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, देशको नेतृत्वमा रहेका केपी शर्मा ओली लगायतको उपस्थितिमा प्रजातन्त्र दिवस मनाइएको हो। कार्यक्रममा विभिन्न जात जातिका सांस्कृतिक झाँकी, खेल कौशल देखाइएको थियो। 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो निरकुंश राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। राज्य शक्तिको स्रोत जनता मात्र हुन् र मुलुकको सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई जनताको सङ्घर्ष तथा शहीदको बलिदानीबाट स्थापित गरेको हुनाले आजको दिन नेपालको इतिहासमा गौरवपूर्ण र अविस्मरणीय मान्ने गरिएको छ। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र नेपाली काङ्ग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनकालको सूत्रपात भएको थियो। देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले प्रजातन्त्रलाई आजको पुस्ताले असान्दर्भिक तुलनाबाट नभएर विवेकको तराजुमा राखेर तौलनु पर्ने बताएका छन्। 75औं प्रजातन्त्र स्थापना दिवसको अवसरमा आज टुँडी खेलमा आयोजित कार्यक्रममा बोलेका नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले सो कुरा बताएका हुन्। कार्यक्रममा ओलीले मुलुकको सुशासन, विकास, समृद्धि र जनताको सुखको सुनिश्चितताको लागि प्रभावकारी शासन प्रणाली र सुव्यवस्थाको राष्ट्रिय आकांक्षा पूरा गर्न अभियानमा एकजुट भई योगदान गर्न सम्पूर्णमा आह्वान समेत गरेका छन्। कार्यक्रममा ओलीले जहानिया राणा शासन र प्रजातन्त्रको तुलना समेत गरे। जहानिया शासकले आफ्ना सन्तानको लागि दरबार बनायो भने प्रजातन्त्रले जनताको लागि सडक, पुल, कुलो, बिजुली, व्यावसायिक व्यापार केन्द्र, अस्पतालसँगै विद्यालय बनाएको ओलीको दाबी रहेको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सबै एकताबद्ध भएर अगाडि बढ्नु नै आजको आवश्यकता भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा आज शुभकामना दिएका उनले जनताको सङ्घर्षको बलमा प्राप्त उपलब्धिको रक्षा गर्दै संविधानको कार्यान्वयन मार्फत समाजवाद उन्मुख राज्यको आधारशिला खडा गर्नु राष्ट्रिय कार्यभार भएको बताएका छन्। नेपाली जनताको बलिदानको जगमा स्थापित प्रजातन्त्रले आफूलाई परिष्कृत र परिमार्जन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको गौरवपूर्ण परिस्थितिसम्म आइपुगेको छ। प्रचण्डले भनेका छन्, यी उपलब्धिका निम्ति 2007 सालको आन्दोलन, 2046 सालको आन्दोलन, जनयुद्ध, 2062-63 को ऐतिहासिक जनआन्दोलन लगायत उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायका न्यायपूर्ण आन्दोलनको निर्णायक भूमिका रहेको छ। दाहालले सुशासन, सामाजिक न्याय र समृद्धिको मूल एजेन्डा मार्फत बदलिएको प्रजातन्त्र दिवसले देशका चुनौती छिचोल्दै नवीनतम सम्भावना प्राप्त गर्न सबैलाई प्रेरणा प्रदान गरोस् भन्दै कामना गरेका छन्। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको संविधानको संरक्षण र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत स्थायित्व कायम गर्दै नेपाललाई आर्थिक रूपले समृद्ध मुलुकमा रूपान्तरण गर्न सक्यौं भने मात्र लोकतान्त्रिक आन्दोलनमा बलिदानी दिने शहीदहरूप्रति सच्चा सम्मान प्रकट ठहर हुने बताएका छन्। 75औं प्रजातन्त्र दिवसको अवसरमा आज शुभकामना सन्देश जारी गरेका देउवाले सो कुरा बताएका हुन्। ऐतिहासिक जनक्रान्तिले यसै दिन 104 वर्षको एकतन्त्रीय निरकुंश राणा शासनलाई समाप्त पारेर देशमा प्रजातन्त्र स्थापना गरेको थियो। फागुन 7 को यो ऐतिहासिक दिनले देशमा केवल प्रजातन्त्र मात्र स्थापित गरेन, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, धार्मिक आदि हरेक क्षेत्रमा यसले आमूल रूपमा अग्रगामी परिवर्तन ल्याएको देउवाले सन्देशमा भनेका छन्।
पूर्व राजा ज्ञानेन्द्र शाहले वर्तमान व्यवस्थाप्रति नै कटाक्ष गरेका छन्। प्रजातन्त्र दिवसको अवसरमा एक भिडियो सन्देश जारी गरेका पूर्व राजाले अब समय आएको र राष्ट्र जोगाउने हो भने साथ दिन देशवासीलाई आह्वान गरेका छन्। उनले भने, अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिको निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। शाहले नेपालको उन्नतिको लागि आफूहरूले के त्याग गर्नुपर्ने हो त्यसको लागि तयार भएको पनि चुनौती दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राजा ज्ञानेन्द्र शाहलाई उचालेर राजनीतिक परिवर्तन मास्न खोजेको गम्भीर टिप्पणी गरेका छन्। एमालेको वडा केन्द्रित अभियानको शुभारम्भ गर्न आज कपिलवस्तु पुगेका महासचिव पोखरेलले 2062-63 को जनआन्दोलनबाट राज संस्था हटाएर राजनीतिक आन्दोलन सफल भए पनि आजभोलि फेरि पञ्चायती भूत चलबलाउन थालेको बताएका छन्। पोखरेलले राजनीतिक परिवर्तन नचाहेका केही शक्तिले उचालेर पूर्व राजालाई वक्तव्य निकाल्न लगाई राजनीतिक परिवर्तन मास्न खोजेको गम्भीर टिप्पणी गरेका छन्। पोखरेलले पूर्ण क्रान्ति सफल बनाउन बलिया राजनीतिक शक्ति निर्माण गरिनुपर्ने बताए। आफूले बलिया दुई राजनीतिक दलको वकालत गर्दा दल खोल्न प्रतिबन्ध लगाउन खोजेको आरोप खेप्नु परेको भन्दै उनले आफू दल खोल्न निषेधको पक्षमा नभएको स्पष्ट पारे। मैले बलिया दुई राजनीतिक दल भए मात्र अस्थिर राजनीतिको अन्त्य हुन्छ, स्थायी सरकार बनाउन सकिन्छ भन्दै आएको छु। जनतामाझ गई चुनाव जितेर सत्ता चलाउन कसैलाई बन्देज नगरिने भन्दै महासचिव पोखरेलले राजनीतिक खुद्रा पसल भने आवश्यक नभएको बताएका छन्। यता नेकपा एमालेका नेता गोकुल बास्कोटाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जबरजस्ती स्थापित गर्न खोजिएको ओभररेटेड पात्रको उपनाम दिएका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश दिँदै शाहले राष्ट्रहितको लागि आफूले गरेको त्यागलाई कमजोरी नठान्न चेतावनी दिएपछि नेता बास्कोटाले यस्तो टिप्पणी गरेका हुन्। आज सबै डेमोक्रेट भएको देखियो, शहीदलाई सलाम। झन गजब यो लाग्यो कि पूर्व राजा पनि डेमोक्रेसी स्थापनामा आफूले गरेको त्याग र योगदान सम्झेर भिडियो सन्देश जारी गरेका छन्। समस्या डेमोक्रेसी होइन, बरु जबरजस्त स्थापित गर्न खोजिएका ओभररेटेड पात्र रहेका छन्। बुट पोलिसले बुट टल्काउन सक्छ, छालाको गुण बदल्न नसकिने बास्कोटाको तर्क रहेको छ। यही प्रसङ्गमा नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवालीले प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले सार्वजनिक गरेको वक्तव्य एकदमै गम्भीर खालको भएको टिप्पणी गरेका छन्। लोकतन्त्रसँगै प्रजातन्त्र नै सिद्धाउने खालको वक्तव्यबाजी स्वीकारेर सम्भव नरहेको बताए। पूर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्रलाई सिद्धाउने र फेरि 17 साल बिउताउने सोच चिन्तन राखेको उनको टिप्पणी रहेको छ। पूर्व राजा ज्ञानेन्द्रको यस्ता प्रकारका अभिव्यक्ति र गतिविधिमा सबै राजनीतिक दलले ध्यान पुर्याउन आवश्यक रहेको उनको भनाइरहेको छ। उपाध्यक्ष ज्ञवालीले भने, राजाले जसरी लोकतन्त्रलाई चुनौती दिइराखेका छन्, हामी चुप लागेर बस्न हुँदैन। सम्पूर्ण राजनीतिक पार्टीहरू यसबाट सजग हुनुपर्छ। फर्केर आउँछु भन्ने खालको चुनौती दिने काम पूर्व राजाले गरिरहेका छन्। यसबाट पनि हामी राजनीतिक पार्टीहरू बढी सतर्क र सजग हुनुपर्नेमा उनले जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीको चरित्रको कारणले अहिलेको काङ्ग्रेस एमाले नेतृत्वको सरकार धेरै लामो नजाने ठोकुवा गरेका छन्। उनले अहिलेको सरकार धेरै लामो नजाने जिकिर दोहोऱ्याएका हुन्। काङ्ग्रेस भित्रबाटै आवाज उठेको र एमाले भित्रबाट पनि यो तरिकाले चल्दैन भन्दै आवाज उठ्न थालेको टिप्पणी गरे। उनले सरकारको नेतृत्व गरेको 7 महिना पुरा भएर 8औं महिना चलिरहेको भए पनि आशा जगाउने काम नगरेको आरोप लगाए। अहिले भ्रष्टाचार पनि बढिरहेको पुनको दाबी रहेको छ। उनले सरकार ढाल्ने सवालमा आफूहरू शेरबहादुर देउवासँग कुनै संवादमा नरहेको स्पष्ट पारेका छन्। उनले केपी ओली नै राजावादी भएको र जिन्दगीभर राजा बोकेर हिँडेको आरोप लगाए। उनले भने, केपी ओली जिन्दगीभर राजावादी हुनुभयो, पछि बाध्यताले गणतन्त्रवादी हुनुभयो, अहिले गणतन्त्रका लाभहरू लिइरहनु भएको छ। अनि हामीलाई दशौं हजार बलिदान गरेर राजतन्त्र फाल्नको लागि लडेको पार्टी र नेतालाई यो आरोप लगाउने भनेको त जनतामा विषयान्तर गर्नको लागि भएको पुनको टिप्पणी रहेको छ।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले माओवादी पार्टी सरकार नयाँ सरकार बनाउन वा गिराउने दाउमा नरहेको बताएका छन्। प्रेस सेन्टर ताप्लेजुङद्वारा आज आयोजित पत्रकार सम्मेलनमा उनले माओवादी केन्द्र अहिले सरकार बनाउने वा गिराउने भन्दा पनि संगठन बलियो बनाउने तर्फ लागि परेको बताएका श्रेष्ठले राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्तिहरू राजनीतिमा फर्किनु उपयुक्त नहुने भन्ने आम बुझाइरहेको बताएका छन्। उपराष्ट्रपति नन्दबहादुर पुन अहिले पार्टीमा आमन्त्रित सदस्यको रूपमा काम गरिरहेको भए पनि औपचारिक निर्णय नभएको दावी गरेका छन्। उनले भने, हाम्रो पार्टीमा पनि यो विषयमा छलफल भएको छ, एमालेमा पनि छलफल होला। यो विषय पुरै राजनीतिमै छलफल हुन्छ। सामान्यतया सम्माननीय पदमा पुगेकाहरू आम रूपमा सक्रिय राजनीतिमा फर्किनु हुन्न भन्ने थियो, तर संविधान र कानुनले त छेकेको छैन, त्यसैले कसैले छेक्ने कुरा भएन। यो नेपालको राजनीतिको विषय भएकाले आम रूपमा छलफल गरेर मात्र निर्णय लिनुपर्छ। उनले उपराष्ट्रपति पुनको सक्रिय राजनीतिमा आउने चाहना भए पनि औपचारिक निर्णय नगरेको दावी गरेका छन्। यद्यपि पार्टीले कार्यविभाजन गर्दा उत्पादन विभागको जिम्मेवारी दिएको छ। पुनलाई प्रचण्डले उपाध्यक्ष बनाउने तयारी गरेका छन्, तर पार्टीभित्र वरीयताको विषयमा कुरा नटुङ्गिएपछि अहिले माओवादीले जिम्मेवारी दिएको बुझिएको छ। जनकपुर धाममा मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको पुतला दहन गरिएको छ। सरकारी अस्पतालको स्तर उन्नति तथा अवैध रूपमा सञ्चालित निजी अस्पतालहरूमा पूर्ण प्रतिबन्ध लगाउन माग गर्दै राष्ट्रिय एकता अभियानले जनकपुर धाममा प्रदर्शन गर्नुको साथै सिंहको पुतला दहन गरेको हो। प्रदर्शनकारीहरूले प्रादेशिक अस्पताल अगाडि नै भेला भएर नाराबाजी गरेका हुन्। उनीहरूले अवैध अस्पताल बन्द गरौँ, सरकारी अस्पताल सुधार गरौँ तथा स्टन्टबाजी होइन, स्वास्थ्य सेवामा वास्तविक सुधार चाहिन्छ जस्ता नारा लगाउँदै सरकारको आलोचना गरेका छन्। प्रदर्शनकारीहरूले सरकारलाई अस्पताल सुधारको दायित्वबाट विमुख हुन नदिने भन्दै यदि तत्काल सुधारका कदम नचालिए अझै सशक्त आन्दोलन गरिने चेतावनी दिएका छन्। प्रदर्शनकारीहरूले प्रादेशिक अस्पतालमा आवश्यक स्वास्थ्य उपकरण, दक्ष चिकित्सक र गुणस्तरीय सेवा उपलब्ध नभएको आरोप लगाएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङकै कारण लोड सेडिङ हटे जस्तै प्रचारबाजी गरिएको भन्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले असन्तुष्टि पोखेका छन्। उनले 8 वर्ष अघि लोड सेडिङ अन्त्य गर्न नेपाललाई 450 मेगावाट बिजुली चाहिएको र त्यसको आपूर्ति भारतबाट भएको बताए। त्यस निम्ति ट्रान्समिसन लाइन बनाउन केही वर्ष अघिदेखि नै काम हुँदै आएकाले लोड सेडिङ हटाएको जस कुलमान घिसिङलाई मात्र दिन नहुने उनको तर्क रहेको छ। 8 वर्ष अघि लोड सेडिङ नगराउन नेपालको आवश्यकता 450 मेगावाटको रहेको थियो। त्यतिबेला 450 मेगावाट बिजुली भारतबाट ल्याइयो। भारतबाट बिजुली ल्याउन ट्रान्समिसन लाइन त केही वर्ष अघिदेखि नै बस्नुपर्ने थियो होला नि। खड्काले भने उहाँले केही राम्रो काम गर्नुभयो होला, त्यसको लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला, तर सञ्चालक समितिले निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नु हुँदैन, सरकारलाई टेर्नु हुँदैन। 100% लगानी सरकारको रहेको छ, उहाँ कर्मचारी भएर भाषण गर्दै हिँड्नु भएको छ, तपाईहरूले पनि उहाँको गतिविधि भोग्नु भएको छ। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा हुँदैन, लगाम त लगाउनै पर्छ। एक कर्मचारीको विषयमा नेताहरूले यति धेरै प्रश्न उठाएकोमा पनि आफूलाई आश्चर्य लागेको खड्काको तर्क रहेको छ। सामाजिक सद्भाव भड्काएको तथा कालो मोसो दलेको आरोपमा सुनसरी प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धरानका डीएसपी प्रकाश जबेगुका अनुसार सुमन चेम्जोङ र सृजना बेघालाई पक्राउ गरिएको छ। चेम्जोङलाई पदम चेन्जी माबुलाई मोसो दलेको र सृजनालाई सामाजिक सञ्जालबाट सामाजिक सद्भाव भड्काएको आरोपमा पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। सृजना विरुद्ध अवैध असुली गरेको, प्रहरी प्रशासन विरुद्ध गाली गलोच गरेको आरोप पनि लगाइएको छ। मोसो दलेको आरोपमा यसअघि नै 8 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। घटनामा संलग्न अन्यको खोजी भइरहेको छ। पाथीभरामा केबुल कार निर्माणको पक्षमा सामाजिक सञ्जालमा लेखेकै भरमा पदम चेन्जीलाई केही व्यक्तिले 4 दिन अघि धरानको एक कार्यक्रममै मोसो दलेका थिए। सो घटनाबारे अनुसन्धान गर्ने क्रममा प्रहरी प्रशासनलाई गाली गलोच गरी भड्काउपूर्ण अभिव्यक्ति दिएको आरोपमा सिर्जनालाई पक्राउ गरेको हो।
भारतको ओडिसा स्थित केआईआईटीमा मृत फेला परेकी नेपाली छात्रा प्रकृति लम्सालको शव आज नेपाल ल्याइने भएको छ। उनको शव नेपाल ल्याउन भारत स्थित नेपाली दूतावासको सहयोगमा स्थानीय प्रशासन, सुरक्षाकर्मी र कलेजसँग समन्वय भइरहेको र अहिले साँझसम्म शव रूपन्देहीमा ल्याउने तयारी गरिएको छ। गत आइतबार अपराह्न 20 वर्षीय प्रकृति होस्टेलको कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। साँझबाटै विद्यार्थीहरूले उनको न्यायको माग गर्दै प्रदर्शन गरेका थिए, तर प्रशासनले प्रदर्शन गरेका विद्यार्थीहरूलाई उल्टै दमन गरेको थियो। सो प्रकरणमा हालसम्म 6 जना पक्राउ परिसकेका छन्। कलेज प्रशासनले पटक पटक माफी मागेको छ। नेपाली छात्रा मृत फेला परेपछि त्यहाँ अध्ययनरत केही नेपाली विद्यार्थी नेपाल फर्किएका छन्। यो विषय संसदमा पनि उठिसकेको छ। उता ओडिसाको विधानसभामा पनि यो विषयले प्रवेश पाएको छ, जसको कारण ओडिसा सरकारले घटनाको छानबिनको लागि उच्च स्तरीय समिति बनाएको छ। भारतीय मिडियाहरूका अनुसार प्रकृतिका प्रेमी भनिएका अणबिक श्रीवास्तव सहित 6 जना हाल प्रहरीको नियन्त्रणमा रहेका छन्। श्रीवास्तवको यातना टर्चर सहन नसकेर प्रकृतिले आत्महत्या गरेको उनका साथीहरूले आरोप लगाएका छन्। श्रीवास्तव हाल प्रहरीको न्यायिक हिरासतमा रहेका छन्। कलेजबाट निकालिएका 16 जना विद्यार्थी नेपाल फर्किएका छन्। झापाको काँकड भिट्टा नाका हुँदै उनीहरू नेपाल फर्किएका हुन्। पोखरा भ्रमण वर्ष 2025 उद्घाटन समारोहमा बेलुनमा हाइड्रोजन ग्यास भर्ने भारतीय नागरिकलाई पक्राउ गरिएको छ। वडा प्रहरी कार्यालय बैदामले 41 वर्षीय कमलेश कुमारलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। गत फागुन 6 गते भ्रमण वर्ष उद्घाटन क्रममा हाइड्रोजन भरिएको बेलुनमा ब्यानर टाँगेर उडाउन खोज्दा स्पार्किङ मेसिनबाट उडेको आगोको झिल्कोले बेलुन विस्फोट भएको थियो। सोही दिन कमलेशलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। हाइड्रोजन भरिएको बेलुन विस्फोट हुँदा अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर धनराज आचार्य घाइते भएका थिए। किर्तिपुर अस्पतालमा उपचार गरेर पौडेल सोमबार डिस्चार्ज भएका छन् भने पोखराका मेयर आचार्य अझै केही दिन अस्पतालमै बस्नुपर्ने भएको छ। हाइड्रोजन बेलुनमा भरेर भ्रमण वर्षको उद्घाटन गर्न मञ्चमा पुर्याइएको विषयमा अनुसन्धान भइरहेको कास्की प्रहरीका सूचना अधिकारी बसन्त शर्माले जानकारी दिएका छन्। उनका अनुसार उक्त घटनामा संलग्न ठानिएका केही व्यक्तिसँग प्रहरीले बयान लिइसकेको छ। पक्राउ परेका कमलेशसँग हाइड्रोजन उत्पादनदेखि बेलुनमा भर्ने लगायतका प्रक्रिया र यस विषयमा कानुनी व्यवस्था हेरेर कारबाही सिफारिस गर्ने प्रहरीको तयारी रहेको छ। उक्त घटनाको विषयमा रमेश लेखकले कास्कीका सिडिओ भरतमणि पाण्डेको नेतृत्वमा छानबिन समिति पनि बनाएका थिए। नेपाल स्थित अमेरिकी दूतावासले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को भुक्तानी लगायत गतिविधिहरू अस्थायी रूपमा रोकिएको र यसको समीक्षा पूरा भएपछि आगामी कदमबारे नेपाल सरकारसँग छलफल गर्ने बताएको छ। एमसीसीले 2 फागुनमा इमेल लेखी नेपाल सरकार र उक्त निकायबीच भएको कम्प्याक्ट अन्तर्गत कार्यान्वयन भइरहेको आयोजनासँग सम्बन्धित एमसीसी फन्डबाट हुने क्रियाकलापहरू अमेरिकी राष्ट्रपतिको जनवरी 20, 2025मा जारी 90 दिनको स्थगन सम्बन्धी कार्यकारी आदेश अनुसार रोकिएको भन्ने जानकारी अर्थले गराएको छ। अभिनेत्री शिल्पा पोखरेल ओशो सन्यासी बनेकी छन्। ओशो तपोवन पुगेर उनले स्वामी आनन्द अरुणबाट नवसन्यास दीक्षा ग्रहण गरेको अभिनेत्री तथा ओशो मार्गी शोभिता सिमखडाले बताएकी हुन्। शिल्पा ओशो मार्गी बनेको जानकारी दिँदै शोभिताले लेखेकी छन्, शिल्पा पोखरेलले ओशो तपोवनमा बोधिसत्व स्वामी आनन्द अरुणज्यूको हातबाट ओशोको नवसन्यास दीक्षा ग्रहण गरी मा प्रेम हाँस्या बनेकोमा अत्यन्त हर्षित छु। शिल्पा ओशो मार्गी बनेको फोटो र भिडियो पनि शोभिताले सामाजिक सञ्जालमा राखेकी हुन्। साथै अबको आध्यात्मिक यात्राले नयाँ जिन्दगी निर्माण गरी भविष्यतर्फ डोर्याओस् भन्दै कामना समेत गरेकी छन्। चलचित्र लज्जाबाट अभिनय क्षेत्रमा प्रवेश गरेकी शिल्पाले 9वटा चलचित्रमा अभिनय गरिसकेकी छन्। यो बीचमा चलचित्र नखेले पनि पूर्वपति छविराज ओझासँगको वैवाहिक सम्बन्धको कारण चर्चामा रहेकी थिइन्। एक महिना अघि मात्र शिल्पा र छविराज ओझाबीच कानुनी सम्बन्ध विच्छेद भएको थियो। शिल्पाले छविराजबाट 5 करोडको घर लिएको समाचारहरू बाहिरिएका थिए, तर शिल्पाले भने यो विषयलाई नकार्दै आएकी छन्।
पाटन उच्च अदालतले प्रदर्शन तयारीमा रहेको फिल्म ला शरणमको प्रचार प्रसार सामाजिक सञ्जाल र समाचार माध्यममा नगर्न र नगराउन अन्तरिम आदेश दिएको छ। नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमको मुद्दामा सुनवाई गर्दै मंगलबार न्यायाधीश द्वय लालबहादुर कुमार र हेमन्त रावलको संयुक्त इजलासले उक्त आदेश दिएको छ। फिल्ममा आफ्नो अनुहारसँग मिल्ने मुखाकृति, पहिरन, जिउडाल, कपाल मिलाई शैली, हाउभाउ र लवज अनुमति बिना प्रयोग गरिएको र त्यसलाई रोक्न माग गर्दै आलमले रिट दायर गरेका थिए। चलचित्र विकास बोर्डलाई विपक्षी बनाउँदै आलमले रिट दायर गरेका हुन्। जेपिटी क्रिएसनले निर्माण गरेको फिल्म ला शरणम फागुन 14 गते शिवरात्रिमा प्रदर्शन गर्ने तयारी गरेको छ। निर्माताले बुधबार ट्रेलर सार्वजनिक गर्ने तयारी गरेका थिए। अदालतको आदेशले फिल्मको प्रचार प्रसार प्रभावित हुने देखिएको छ। रोल्पामा टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। माडी गाउँपालिका 4 चुकबोर्डबाट माडी गाउँपालिका 2 घरती गाउँ हुँदै प्याङखोलातर्फ जाँदै गरेको ना 8 ख 7276 नम्बरको टिप्पर घरती गाउँ स्थित शहीद मार्ग सडकबाट करिब 100 मिटर तल खस्दा एकजनाको घटनास्थलमै ज्यान गएको हो। इलाका प्रहरी कार्यालय घरती गाउँका प्रहरी निरीक्षक देवसिंह भण्डारीका अनुसार दुर्घटनामा टिप्पर चालक निजगढ 5 12 निवासी 36 वर्षीय जिते कुमारको मृत्यु भएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान प्रहरीले अगाडि बढाएको छ। काठमाडौँको कालीमाटी तरकारी बजारमा एकजना मजदुरको हत्या भएको छ। तरकारी बजारमा काम गर्ने मकवानपुरका 41 वर्षीय रामकृष्ण दाहाल आज बुधबार मृत भेटिएको प्रहरीले जनाएको छ। उनको टाउको र शरीरमा चोटपटक देखिएको छ। तरकारी बजारमा भारी बोक्ने काम गर्ने दाहालको हत्या आशंकामा प्रहरीले उनीसँगै बस्ने 4 जनालाई नियन्त्रणमा लिएको काठमाडौँ परिसरका प्रवक्ता एसपी अपिल राज बोहराले जानकारी दिए। बिहान कोठा नजिकै शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। कुटपिटबाट दाहालको हत्या भएको प्रहरीको अनुमान रहेको छ। पक्राउ परेका 4 जना पनि तरकारी बजारमै काम गर्ने र सँगै बस्ने व्यक्तिहरू रहेको बुझिएको छ। नेपाली बजारमा आज पनि सुनको मूल्य बढेको छ। आज सुन प्रति तोला 1100ले बढेको हो। मंगलबार प्रति तोला 1,69,400मा कारोबार भएको सुनको मूल्य आज 1,70,500 कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसैगरी चाँदी प्रति तोला 15 रुपियाँले बढेको छ। आजको लागि प्रति तोला चाँदीको मूल्य 1985 निर्धारण गरिएको छ। पाकिस्तानको बलुचिस्तानको बरखान जिल्लामा अज्ञात आक्रमणकारीहरूले बसमा सवार 7 जनालाई गोली हानी हत्या गरेका छन्। बीबीसीका अनुसार मंगलबार अबेर राति ती आक्रमणकारीहरूले कोइटाबाट लाहोर जाँदै गरेको बसलाई रोकेर 7 जना यात्रुलाई ओह्रालेर गोली हानेका हुन्। बरखानका डेपुटी कमिश्नर ओकार खुर्सिदले प्रारम्भिक अनुसन्धानबाट मृतकहरू पाकिस्तानको पन्जाबको भएको पत्ता लागेको बताएका छन्। पदमार्गको लागि आन्तरिक पर्यटकको रोजाइमा पर्दै आएको कास्कीको मर्दी हिमालमा यो वर्षको पहिलो हिमपात भएको छ। हिउँदको अन्तिम समयमा हिउँ परेपछि त्यहाँका पर्यटन व्यवसायी हर्षित भएका छन्। सोमबारबाट हल्का वर्षा सुरु भएको र मंगलबार हिमपात भएको माछापुच्छ्रे गाउँपालिका 9 का वडाध्यक्ष हरिबहादुर छेत्रीले जानकारी दिएका छन्। मर्दी हिमालमा हिमपात भएपछि पदयात्रामा जाने स्वदेशी तथा विदेशी पदयात्री समेत उत्साहित भएका छन्। हिउँ परेपछि मर्दीसहित वरिपरिका हिमाल सेताम्मे बनेका छन्। जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। देशका केही भूभागमा आज हिमपातको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज बिहान कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रहेको थियो। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा नै रहेको छ। तराईका थोरै भूभागमा हुस्सु र कुहिरो लागेको थियो भने अहिले केही फारेको छ। विभागले अहिले दिउँसो केही ठाउँमा बदली हुने जानकारी गराएको छ। विभागका अनुसार मधेस र लुम्बिनी प्रदेश बाहेकका 5वटा प्रदेशमा हिमपातको सम्भावना रहेको छ। आज आंशिक बदली र हिमपातको मात्रै सम्भावना रहे पनि भोलि बिहिबार भने वर्षाको सम्भावना रहेको छ। मधेस प्रदेश बाहेक 6वटा प्रदेशमा वर्षा र हिमपातको सम्भावना रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।